सम्पूर्ण पत्रिकामा पाल्नु हाम्रो पत्रकार महोदयहरूलाई यो टिमद्वारा हजुरलाई स्वागत र धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो। र आजको हाम्रो विशेष एउटा यो पत्रकार सम्मेलन गर्नको कारण के हो भनेपछि म यहाँ सरलाई सुनाउन चाहन्छु र यसमा हजुरलाई के लाग्छ, कहाँ कस्तो कुरा लाग्छ, हामीलाई सुन्न सक्नुहुन्छ। प्रथम नेपालगञ्ज जिल्ला स्तरीय पुम्से तेक्वान्दो प्रतियोगिता 2083 सम्बन्धी जानकारी दिन खोजिएको छ। उपस्थित पत्रकार साथीहरूमा नमस्कार। भृकुटी तेक्वान्दो दोजाङद्वारा आयोजना हुन लागेको प्रथम नेपालगञ्ज जिल्ला स्तरीय पुम्से तेक्वान्दो प्रतियोगिता 2083 को बारे छोटो जानकारी दिनको लागि आयोजित यो पत्रकार सम्मेलनमा आयोजक तर्फबाट यहाँहरूमा न्यानो अभिवादन छ। नयाँ वर्ष 2083 को उपलक्ष्यमा आयोजना गर्न लागि यस प्रतियोगिता सम्बन्धी छोटो जानकारी दिने सन्दर्भमा यस प्रतियोगिताको मुख्य उद्देश्य नेपालगञ्जमा रहेका तेक्वान्दो खेलाडीहरूको भविष्य उज्जवल बनाउँदै उनीहरूलाई खेल माध्यमद्वारा अनुशासन रही आफ्नो ठाउँ तथा राष्ट्रको पहिचान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कायम राख्न सकिन्छ भन्ने सन्देश दिने हो। यस प्रतियोगितामा हुने विधा तथा अनुमानित खेलाडी र अन्य सम्बन्धी विवरण यस प्रकार छ। 1, 14 वर्ष मुनिका महिला तथा पुरुष, 14 वर्ष माथिका महिला तथा पुरुष, खेलाउने विधा सिङ्गल र पेयर, अनुमानित खेलाडी सङ्ख्या 150, डोजाङको सङ्ख्या 20 बाँके जिल्लामा रहेका, खेल खेलाउने स्थान र मिति समय, स्थान नेपालगञ्ज रङशाला, मिति 2083 वैशाख 26 गते, समय बिहान 8 बजेदेखि। पत्रकार साथीहरू, हाम्रो अनुरोध स्वीकार गरी यस पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा कृतज्ञता प्रकट गर्दछु। धन्यवाद। यो भन्दाखेरि म यसलाई स्पष्ट रूपमा पार्न चाहन्छु। हाम्रो बाँके जिल्लामा 2045 सालदेखि ताइक्वान्डोको स्थापना भएको हो, जसमा हामी स्वयं यो ताइक्वान्डो खेल खेल्दै र खेलाइँदै हामी राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि पुग्ने अवसर पाइएको हो। र यहाँका नेपालगञ्जका केही हाम्रा साथीहरू पनि राष्ट्रिय स्तरमा त गएकै हो र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरू सहभागिता हुनुभएको छ। यद्यपि उहाँहरूको नाम अब लिन सकिन्छ। अब हामीहरूको चाहिँ अब केही चाहिँ साथीहरू यो ताइक्वान्डोको कोर्समा पुग्नु भएको छ कोरिया, कोही रेफ्रीमा पुग्नु भएको छ, कोही टिम लिएर पुग्नु भएको छ, होइन? जस्तै अब श्रीमान थापा, नेत्रबहादुर थापा, यिनीहरू चाहिँ कोरियामा गएर चाहिँ कोही टिम लिएर जानुभयो, कोही चाहिँ पुम्से चाहिँ विधा सिक्न जानुभयो। र हामी चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता हामी स्वयं खेलेका छौँ। उहाँ हाम्रो उमादेवी थापा यो चौथो राष्ट्रिय प्रतियोगिताको गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ यो ताइक्वान्डोमा। र यो हाम्रो नेपालगञ्जमा यो बाँके जिल्लामा ताइक्वान्डोको विकास राम्रो छ। अरू गेमहरूभन्दा, मार्सल आर्टमा अरू गेमहरूभन्दा हाम्रो यो गेम कस्तो भनेपछि यो हाम्रो ओलम्पिकसम्म पुग्ने गेम हो र ओलम्पिकसम्म पुगेको गेम हो, जसमा हाम्रो यो दीपक विष्ट लगायत सङ्गिना वैद्य हाम्रो यो राष्ट्रलाई चिनाउनको लागि ओलम्पिकसम्म पुग्नु भएको छ र टिम उहाँले मेडल पनि ल्याउनु भएको छ र यसको भविष्य राम्रो छ। तर नेपालगञ्जको हकमा के भइदियो भनेपछि तपाईँको यद्यपि यहाँ हामी पुरानो टिम हामी छौँ र सबभन्दा पुरानो हुँदाहुँदैखेरि पनि हामीले यो ट्रेनिङ गराएर हामी जागिर पनि खायौँ, राष्ट्रिय पुरुषमा हामी जागिर पनि खायौँ, अहिले पनि हामी कायम छौँ। तर विडम्बना के भनेपछि मेरो यो मेन उद्देश्य केही हाम्रै खेलाडी या हाम्रै साथीहरूले मार्सल आर्ट बारेमा केही भ्रामक प्रचार प्रसार विगतमा गरेको देखिएको पाइएको छ। म 2072 सालमा यो नेपालगञ्ज नगरीका जति पनि हाम्रो ग्रासरुटमा हाम्रो स्कुलहरू हुनुहुन्छ, बोर्डिङहरू छ, सरकारी स्कुलहरू छ, त्यहाँ हामी गयौँ। त्यो गर्दाखेरि हामीले भन्नुभन्दा पहिले उहाँहरूले हाम्रो बारेमा अलिकति नेगेटिभ किसिमको कुरा गर्दाखेरि यो टेक्निकल कुराहरू जब उहाँहरूलाई थाहै नभएको कुराहरू उहाँले कसरी प्राप्त गर्नुभयो भन्ने कुराहरू बुझ्दाखेरि हाम्रै केही साथीहरू, केही सिनियर साथीहरूले ताकि यो मार्सल आर्ट भनेको बाबुआमालाई पिट्ने, यो गुन्डागर्दी गर्ने पिट्ने, यस्तै किसिमको धारणा दिएको हुनाले यसलाई चिर्न बाध्यता हो, हाम्रो एकदम बाध्यता छ। र यसलाई चिर्दै जाँदाखेरि अहिले चाहिँ के छ भनेपछि कमसेकम 100मा 70% मान्छेले अहिले बुझ्न कोसिस गर्नुभएको छ र अहिले चाहिँ गार्जियनहरूले स्वयं आफ्नो बच्चाहरूलाई ल्याएर दिइरहनु भएको छ।
के हो मार्सल आर्ट भने?
मार्सल आर्ट भनेको एउटा चाहिँ ताइक्वान्डो जस्तो कराते, ताइक्वान्डो, उसु, यो सबै एउटा के यो एउटा स्कुल हो। त्यो स्कुलमा जस्तो हामी पढाउँछौँ नि, जस्तो म्याथमेटिक्स पढाउँछ, नेपाली पढाउँछ, मार्सल आर्ट भनेको एउटा स्वयं एउटा स्कुल हो, यो विद्यालय, महाविद्यालय हो।
त्यस अन्तर्गतमा हामी ताइक्वान्दो एउटा सेक्टर हो, कराते एउटा सेक्टर हो, एउटा विधा हो, एउटा सब्जेक्ट हो, यसरी बुझौँ हामी।
नबुझेर बदनाम गरे कि
नबुझेर बदनाम गरे होइन ती साथीहरू। तिनीहरूको के भने यहाँ हैकम खेलकुदमा पनि एउटा के भने राजनैतिक हैकम पनि छ र केही मै हुँ भन्नेको हैकम छ। त्यो तपाईँहरूले बुझ्न एकदम जरुरी छ। त्यस बावजुद पनि हाम्रो केही साथीहरूले चाहिँ अब वर्षमा एक दुईपटक रोड रनिङ गराउनुहुन्छ, एथलेटिक्स गेम गराउनुहुन्छ, उहाँहरूले पनि विकास गर्न खोजिरहनु भएको छ। तर मार्सल आर्टलाई बुझ्न अलिक गाह्रो भयो। कहाँनिर गाह्रो भयो भने एक त गार्जेनले के भन्यो भने गार्जेनमा कस्तो भ्रम आयो भने कोही बच्चा खेल्न चाहन्छन् भनेपछि त्यो बच्चालाई खालि पठाइदिने र खेलको आधिकारिकता पनि एउटा महत्त्वपूर्ण छ। खेलको आधिकारिकता जस्तो हामी कुनै आफ्नै बच्चालाई कुनै स्कुलमा हामी लान्छौँ भनेपछि त्यो स्कुलको वातावरण हामी बुझ्छौँ, त्यहाँको टिचरको व्यवहार हामी बुझ्छौँ, पढाइ बुझ्छौँ। त्यस्तै खेलमा पनि कुनै पनि खेलको एउटा चाहिँ नि एउटा सीमित हुँदैन, यो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डमा पर्छ कि पर्दैन, त्यो गार्जेनले बुझ्न जरुरी छ। किनभने खेलाडी हामीले पठाउँछौँ, खेल्छन्, लास्टमा खेलाडीले बुझ्न जाँदाखेरि त्यसको ठाउँ रहँदैन र त्यो घाटा हामीलाई हो, राज्यलाई हो। कोही खेलाडी राम्रा हुन्छन्, अनुशासित हुन्छन्, लगनशीलता हुन्छन्, अगाडि ट्र्याक गएको लास्टमा गएर ट्र्याक बन्द भएको कारणले त्यो खेलाडी लास्टमा धराशायी भएर बसिरहेको अवस्था पनि मैले देख्छु। त्यसले गर्दा मेरो अनुरोध यहाँलाई के भनेपछि यो त एउटा हाम्रो माध्यम हो होइन। एउटा गेम हामीले 2000 यो 26 गते आउँदो 26 गते एउटा पुम्से
बाँकेमा कति खेलाडी हुनुहुन्छ?
लगभग हाम्रो स्कुल भनेको हाम्रो डोजाङ भनेको हाम्रो स्कुल हो। स्कुल हाम्रो लगभग बाँके जिल्लामा हाम्रो 20-21 वटा स्कुल छ, जसमा प्रत्येक स्कुलमा मिनिमम 30 देखि 40 जना खेलाडी हुन्छ। र अहिले यो गेममा हाम्रो लगभग 150 जना खेलाडी मिनिमम यसमा उपस्थित हुन्छ। र हामीले अहिले गराउन खोजेको के हो भनेपछि तपाईँको तेक्वान्दोका विभिन्न विधाहरू हुन्छ, जस्तो गेरोगी, त्यो भनेको फाइट हो होइन, फाइट लडेर चाहिँ मेडल प्राप्त गर्ने। एउटा हुन्छ पुम्से, जो कला देखाएर आफ्नो, जसलाई कला देखाउने जस्तो काता भन्छ योमा, त्यसै हाम्रो यो पुम्से भन्छ। यो पनि एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा यसको अहिले के छ भने प्रतियोगिता हुन्छ, त्यसबाट पनि खेलाडीले आफ्नो प्रतिभा देखाउन सक्ने स्थिति आउँछ। अर्को हुन्छ हामोदाङ, त्यो भनेको कला देखाउने, त्यो सो किक देखाउने, लामा हान्ने होइन, त्यो पनि हुन्छ। त्यो पनि अन्तर्राष्ट्रियमा अहिले गेम भइरहेको छ। र
यसमा प्राइसको कुराहरू के छ? यसमा प्राइस
यसमा प्राइज अहिले हामीले राखेको छैनौँ, यो हाम्रो प्रथम भनौँ न। मैले योभन्दा पहिला पनि गेम गराएँ, फागुनको 8 9 गते दुई दिन गेम गराएँ, त्यो इमिडिएटली तत्काल गर्नुपर्ने हुनाले मैले त्यो राम्रो भयो, त्यस्तो किसिमको त्यस्तो भएन, घटना घटेन। तर अहिले के छ भने हामीले अहिले पुम्से जस्तो कुनै खेलाडी अब अलिकति मनोबल डाउन हुन्छ, अलिकति लड्नलाई हिचकिचाउँछ नि, त्यस्तोलाई एउटा यो अप्सन हो। त्यसले पनि एउटा चाहिँ त्यहाँ गएर राष्ट्रिय अन्तर्राष्ट्रियमा गएर देखाउन सकोस्, मेडल तान्न सकोस्। मेडलको फेरि एउटै त्यसको चाहिँ नि यो कम यो घाटा हुँदैन, बराबर त्यसको चाहिँ ऱ्याङ्क हुन्छ होइन। त्यसले गर्दा यो विधा हामीले गराउन खोजिरहेको छौँ। र यसमा हाम्रो यहीँ नेपालगन्जमा रहेका 5वटा डोजाङमा रहेका हाम्रो करिब करिब 100भन्दा बढी खेलाडीमा हामीले उपस्थित गराउन खोजिरहेका छौँ। यहाँहरूले यो कुरालाई अलिकति फोकस गरिदिनु
यहाँले अघि डोजाङ स्कुल हो भने यो स्कुलबाट महाविद्यालय विश्वविद्यालयतर्फ जाने बाटाहरू छन् कि छैनन्?
छन्। तर हाम्रो यो केही समय अगाडि हाम्रो युवराज लामा राष्ट्रिय परिषदका सदस्य सचिवज्यूले एउटा फिल्ड एउटा फर्म बनाउनु भएको थियो। उहाँले यो मार्सल आर्टको जस्तो अरू गेममा जस्तो अब एथलेटिक्स हुन्छ, भलिबल हुन्छ, त्यसको चाहिँ नि अन्तिम भनौँ न डिप्लोमा गर्ने कहाँ हो त पटियाला, इन्डियाको पटियालामा गएर गर्छन्। तर मार्सल आर्टको पटियालामा छैन। कोरिया, जापान, चिन, नेपाल होइन। त्यसले गर्दा अब केही हाम्रो बेसिक र एडभान्स कोर्सहरू यहाँ हुन्छ र केही मास्टर्स कोर्सहरू हुन्छ। त्यो मास्टर कोर्सहरू हामीले अब विदेशमा गएर गर्नुपर्ने अवस्था आउँछ। जस्तो रेफ्रीहरू, अन्तर्राष्ट्रिय रेफ्री एआई मतलब तिनीहरू यहाँ हुँदैन। अब मास्टर्स कोर्सहरूलाई कि त हामीले उनीहरूलाई हायर गरेर ल्याउनु पर्ने हुन्छ। र हाम्रो विश्वविद्यालयको स्थापना पोखरामा गर्ने एउटा चाहिँ उहाँले एउटा जमर्को गर्नुभएको थियो, तर त्यो विडम्बना राजनीतिको हिसाबले अब नेपालमा त्यही त हो नि, उहाँले सक्नु भएन होइन। र अहिले हामीले कुनै अब योभन्दा लेभल फर्स्ट लेभलको क्लास गर्दाखेरि हामीले कोरियाबाट मगाउनु पर्ने हुन्छ। उहाँबाट चाहिँ नि अब हामी यहाँबाट 100-150 जना उपस्थित भएर अनि त्यो लेभल उहाँलाई बोलाएर हामीले कोर्स गर्नुपर्ने हुन्छ। किन हामी कोरिया जान सक्दैनौँ, हामीलाई महँगो पर्छ होइन। त त्यो हामी मेन पावर मेन पावर हामीले नेपालले नै अहिले के भने हामीलाई कोर्स दिएर हामी चाहिँ अहिले विभिन्न जिल्लामा हामी छौँ र यसको धारणा चाहिँ हामी पुग्न पाउँछौँ, तर हाम्रो खर्च बढी लाग्छ। त्यसमा गएर सबै जस्तो अहिले तपाईँको एकजना सांसद हुनुहुन्छ हाम्रो अच्युतम लामिछाने भन्ने, अहिले उहाँ अहिले कोरियामा गएर ताइक्वान्डोको पिएचडी गर्नुभएको छ। हाम्रो नेपालमा हामी मास्टरसम्म छौँ, तर पिएचडी गर्नुभएको छ उहाँले। के त्यो
संयोजकज्यू केही छ?
के भन्नु छ?
मलाई त यसले भनिसक्नु भयो।
यिनै कुरा हो।
नै हो।
ल, बाँकी साथीहरूका केही छन् भने।